मान्छे अपराधी भए पनि आफ्नो गल्ती स्वीकार्नु चाहिँ त्यो महान कुरा हो र परिवारमा यदि राम्रो हुन्थ्यो र छेदविच्छेद परिवार हुँदैन थियो भने त्यस्तो अवस्था आउँदैन थियो होला। मबाट गल्ती भयो छोरी भनेर यसरी माफी माग्दै गरेको यो भिडियो देख्दा चाहिँ साँच्चै मनै भक्कानिएर आयो।
को हो?
ल हेरौँ है,
स्वस्तिका छोरी।
बाटोमा छोडेको छोरी यही हो?
हजुर।
केही भन्न मन छ? मैले त भेट गराइदिएँ।
मम्मीले त हजुरको अगाडि हजुरलाई जिम्मा दिएर छोड्नु भएको थियो, हजुरले चाहिँ किन बिच बाटोमा
जिम्मा दिएर जानुभयो।
किन बिचमा लगेर छोड्नु
छोड्नु भयो मलाई?
ठान बाबालाई पनि दोषी नठान, तिमीले चाहेका हरेक कुराहरू गरिदिने जिम्मा मेरो भयो छोरी, मलाई माफ गरिदेऊ।
हेर्नुहोस् त। ल यसरी माफी मागिरहेको छ होइन। अब गल्ती मान्छेबाटै हुन्छ हुन त। यसरी
छोरी माफ गरिदेऊ,
यस्तोले चाहिँ पुरै क्या
मार्नु लागेको छैन, म माफ गरिदेऊ।
के गर्नु, बाध्यता त
तिमीलाई बाबाले एउटा पहिचान दिइसके त अब रुनुपर्ने केही कामै छैन। धुलीखेलसम्म आएँ अनि मैले यसो हेरेँ, मेरो छोरी यतिको ठाउँमा मैले छोडिदिएर गएँ भने चाहिँ यहाँ हराउँदिनँ, यहाँको मान्छेहरूले चाहिँ मेरो छोरीलाई कतै न कतै राख्नुहुन्छ भन्ने त्यो मेरो दिमागमा आएर चाहिँ मैले अलिकति बस्ती बाक्लो भएको ठाउँमा लगेर राखेँ हो।
यसरी छोडेको पनि स्वीकारिरहेको छ। यसरी छोड्नुको कारण पनि यस्तो रहेछ होइन। र जति ठुलो अपराध गरे पनि मबाट अपराध भयो भनेर चाहिँ स्वीकारेर यसरी माफी माग्दै गरेको देख्दा चाहिँ साँच्चै मन छुँदो रहेछ। मेरो चाहिँ एकदमै मनै भक्कानियो। तपाईँहरूलाई चाहिँ यो भिडियो हेर्दा कस्तो लाग्यो? यदि हेर्नुभएको छैन भने पुरा भिडियो चाहिँ अर्जुन भुसालको फेसबुक पेजमा गएर हेर्नुहोला।